नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्षमा कर्पोरेट मोडलमा नयाँ स्टक एक्स्चेन्ज सञ्चालन गर्न सहजिकरण गर्ने बताएको छ। बोर्डले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै पुँजी बजारको विस्तारलाई धान्न नयाँ स्टक ल्याउन सहजिकरण गर्ने बताएको हो। सुपरिवेक्षण प्रभावकारी बनाउनेदेखि भेन्चर र प्राइभेट इक्विटी फन्ड सम्बन्धी अध्ययन गर्ने कार्यक्रम बोर्डले अघि सारेको छ। सामूहिक लगानी कोष अन्तर्गत खुलामुखी योजनालाई प्रवेश गराउने बोर्डले जनाएको छ।
मिनिमम रेगुलेसन र बजार विकास गर्दै जाने र त्यो क्रममा चाहिँ यसलाई चाहिँ तपाईँको यसका चाहिँ रेगुलेसन र सुपरभिजन स्ट्रङ हुँदै जाने गरेको र अहिले चाहिँ वास्तविक के भने अब नियममा चाहिँ धेरै हामी सुदृढ भइसकेको कन्टेक्समा अब यो वर्ष चाहिँ खास गरेर अझ यो सुपरिवेक्षणलाई विशेष जोड दिएको छ।
बोर्डले सेयर कारोबारमा भ्याट नलाग्ने पनि स्पष्ट पारेको छ। बोर्डले सेयर कारोबार वित्तीय सेवा भएको भन्दै मूल्य अभिवृद्धि करको दायरामा नपार्ने प्रश्न पारेको छ।
सरकारले होइन भ्याट लगाउने भनेर भन्नुभयो भने त्यसलाई इम्प्लिमेन्टेसन गर्न हामी सरकारी अङ्ग भएको हुनाले त्यसलाई हामी सहजीकरण गरेर जान्छौँ, तर हाम्रो भनाइ चाहिँ यो वित्तीय सेवा अन्तर्गत हुनुपर्छ भन्ने हो र उहाँहरू चाहिँ छलफलमा हुनुहुन्छ।
धितोपत्र बजारमा गैर आवासीय नेपालीको लगानी खुला गर्ने विषयमा अध्ययन भइरहेकाले यस विषयमा कार्यविधि बनाउने कार्ययोजना पनि बोर्डको छ। धितोपत्र दलाल व्यवसायको कार्यक्षेत्र विस्तार सम्बन्धमा अध्ययन गर्ने र दोस्रो बजारमा लगानी गर्दा स्थायी लेखा नम्बर आगामी वर्षदेखि अनिवार्य गर्न नीतिगत व्यवस्था गर्ने कार्यक्रम बोर्डले अघि सारेको छ।